नमस्ते साथीहरू, जबरजस्ती करणी अभियोग लागेका तपस्वी रामबहादुर बम्जनलाई प्रहरीले पक्राउ गर्नका लागि दुई दुई पटक अपरेसन थालिसक्यो। पहिलो पटक 2076 साल माघ 24 गते प्रहरीले पक्राउ गर्ने प्रयास थालेको थियो। पहिलो अपरेसन असफल भएपछि 4 महिना लगाएर थप अनुसन्धान गरेर प्रहरी अतिरिक्त दलबल लिएर त्यहाँ पुगेको थियो। प्रहरीले सो अपरेसनका लागि दुईवटा कुकुर समेत प्रयोग गर्यो, एउटा ट्र्याकर र अर्को रेस्क्यु। अपरेसन टिमसँग सशस्त्र प्रहरीको लाइभ डिटेक्टर मेसिन र त्यस सम्बन्धी विज्ञ टोली पनि थियो, जसले जमिन मुनिको मानिस पनि पत्ता लगाउन सक्ने प्रहरीको भनाइ थियो। यति धेरै तयारी, उपकरण र दक्षतासहित लिएर गए प्रहरीले दोस्रो पटक पनि बम्जनलाई पक्राउ गर्न सकेन। एक अनुयायीको भनाइ उद्धृत गर्दै अपरेसनमा संलग्न अर्का एकजना प्रहरी भन्छन्, उहाँ साक्षात् भगवान हो, यो सृष्टि गर्नका लागि उहाँ आउनुभएको हो, तपाईहरू पापी मन लिएर भेट्न आउन सक्नुहुन्न। उनीहरूले प्रहरीलाई पवित्र मन लिएर आए मात्र भेट्न सक्ने बताए। उहाँ त रुखको टुप्पोमा पनि जान सक्नुहुन्छ, पानीमा विलिन पनि हुन सक्नुहुन्छ र अन्तर्ध्यानमा हुनुहुन्छ। अनुयायीहरूले प्रहरीलाई यसरी व्याख्या गरे, तपाईहरू पापी हुनुहुँदो रहेछ, तपाईहरूलाई 21 दिनभित्र पाप लाग्छ, तपाईहरू गलत मान्छे हो, त्यही कारण उहाँलाई भेट्न सक्नुहुन्न। प्रहरीका अनुसार आश्रमभित्र 50 देखि 60 जना अनुयायीहरू छन्। के साँच्चै बम्जनमा यस्तै अलौकिक शक्ति छ त? होइन भने यति धेरै तयारी गर्दा पनि प्रहरीले किन उनलाई पक्राउ गर्न असफल भयो? तपस्वी रामबहादुर बम्जनको जङ्गलभित्रको बसाई विलासी राजाको भन्दा पनि एकदमै उच्च देखिएको छ। प्रहरीले गरेको अपरेसनमा त्यो देखिएको हो। सिन्धुलीको कमलामाई नगरपालिका 8 स्थित जङ्गल क्षेत्र प्रहरीले एकाएक घेरा हाल्यो। बम्जनको सिन्धुपाल्चोक स्थित आश्रमबाट 4 जना अनुयायीहरू अझै पनि हराइरहेका छन्। उनीहरूको अहिलेसम्म कुनै पनि अत्तो पत्तो छैन। सिन्धुलीको कमलामाई नगरपालिका 8मा तपस्वी बम्जनको बोधिमार्ग दर्शन मैत्री धर्म आश्रम करिब 40 रोपनी क्षेत्रफलमा फैलिएको छ। यसमध्ये केही बम्जनकै जग्गा हो भने आश्रमको धेरै क्षेत्र त सरकारी जङ्गल हडपेर बनाइएको छ। तपस्वी बम्जनलाई पक्राउ गर्न विभिन्न युनिटका गरी 120 प्रहरी सो जङ्गल क्षेत्रमा पुगेका थिए। पहिलो पटक पक्राउ गर्न जाँदा प्रहरीबाट धेरै त्रुटि भएका कारण बम्जनको आश्रमसम्म पनि नपुगी प्रहरी फर्किनु परेको बताइएको थियो। अपरेसनमा खटिएका एकजना प्रहरी अधिकारी भन्छन्, त्यसैले दोस्रो पटक थप तयारी गरेर त्यहाँ पुगेका थियौँ। प्रहरीले त्यहाँ पुग्नु पहिले नै बम्जनको सम्पर्कमा रहेका व्यक्तिको पहिचान गरिसकेको थियो। मोबाइल सम्पर्कका आधारमा बम्जन रहेको क्षेत्र सुनिश्चित गरेर प्रहरी त्यहाँ पुगेको थियो। त्यहाँको स्थानीय समुदायले बम्जनलाई धर्मगुरु मान्ने भएकाले उनलाई पक्राउ गर्न प्रहरीमाथि नै केही असर हुन सक्ने आकलन गरिएको थियो। त्यही अनुसार हतियारसहितको टोली साथमै थियो। सम्भवतः बम्जन निवासमा लामो समयदेखि नबसेकाले हुनसक्छ ट्र्याकर डगले पनि उनको सङ्केत पाउन सकेन। प्रहरीको भनाइमा त्यहाँको भौगोलिक संरचनाका कारण कुकुरहरूले पनि राम्रोसँग काम गर्न सकेनन्। घना जङ्गलभित्र छरिएका संरचना प्रहरीलाई पत्ता लगाउन एकदमै गाह्रो पर्यो। त्यसमाथि गौँडा गौँडामा सञ्चार सेटसहितका बम्जनका बडीगार्डहरू तैनात थिए। ठूलो सङ्ख्यामा प्रहरीलाई देखेपछि उनीहरूले माछा पक्रिनका लागि आफूले गस्ती गरिरहेको बताएका थिए। सो क्षेत्रमा बम्जनका अनुयायी बाहेकलाई प्रवेश गर्नका लागि एकदमै अनुमति छैन। गस्ती टोली रहेको ठाउँबाट 5 देखि 7 मिनट पैदल हिँडेपछि प्रहरी एउटा आश्रममा पुग्यो र त्यति नै अगाडि बढ्दा महिला अनुयायीहरू बस्ने आश्रममा पुगिन्छ। प्रहरीका अनुसार त्यहाँबाट थप 10 मिनट अगाडि बढेपछि घोडाको तबेला रहेको स्थानमा पुगिन्छ। त्यसपछि उकालो लागेपछि आउँछ बम्जनका विदेशी अनुयायी बस्ने आश्रम। जङ्गलभित्र आश्रमका यस्तै विभिन्न संरचनाहरू छरिएका छन्। प्रहरीलाई यहाँभित्रका यस्ता संरचनाहरू पत्ता लगाउन नै एकदमै हम्मे हम्मे पर्यो। बम्जनका लागि सामान ल्याउने लैजाने व्यक्ति प्रहरीले पहिले नै पत्ता लगाएको थियो र उनी मार्फत बम्जन रहेको स्थानमा पुग्ने प्रहरीको योजना थियो। बिहान 4 बजेबाट अपरेसन थालेको प्रहरीले ती व्यक्तिलाई 11 बजे मात्रै भेट्यो। सिधै जाँदा थाहा पाउलान् भनेर पछाडिपट्टिबाट बम्जन रहेको भनिएको भवनतर्फ प्रहरी अगाडि बढ्यो। करिब 2 घण्टा हिँडेपछि बल्ल प्रहरी त्यो स्थानमा पुग्यो। त्यहाँ लामो लामो कपाल पालेका, ट्याटु खोपेका 5 जना युवाहरू भेटिए। कटेजमा बसेका तिनै युवाहरू नै हुन् जसले अन्य व्यक्तिलाई बम्जनसँग भेट गराउँछन्। कसलाई बम्जनसँग भेट गर्न दिने र कसलाई नदिने भन्ने उनीहरूकै हातमा हुन्छ। आश्रम क्षेत्रभित्र रहेका अन्य व्यक्तिभन्दा उनीहरू एकदमै फरक थिए। जुडो कराते खेल्ने ठाउँ पनि रहेको आश्रमभित्र कपाल पालेका उनीहरू 5 जना मात्रै भेटिए। त्यहाँ भेटेका एक युवा पहिले गौँडामा बस्थे, अहिले उनले बम्जनको सुरक्षा गर्ने जिम्मा पाएका रहेछन्। अपरेसनमा सहभागी एक प्रहरीले भने। उनीहरूलाई प्रहरीले सोध्यो, बम्जन कहाँ छन्?
उनीहरूको एउटै जवाब थियो, जुन जवाब प्रहरीले जङ्गल प्रवेश गर्ने बेलादेखि नै सुन्दै आएको थियो। हामीहरूलाई केही थाहा छैन, उहाँ त ध्यानमा हुनुहुन्छ, उहाँले दर्शन गर्न चाहेमा मात्रै भेट्न दिने हो। आश्रमका अनुयायीहरूले पनि प्रहरीलाई बम्जनबारे कुनै जानकारी दिएनन्। अपरेसनको क्रममा प्रहरीले अनुयायी बस्नेदेखि बम्जन बस्ने भनिएको कोठासम्मका सबै क्षेत्रमा खोज तलास गर्यो। कुकुर र उपकरणहरू पनि प्रयोग गर्यो, तर बम्जन कहाँ छन् भन्ने कुनै सुइँको पाउन सकेन। दिउँसो 2 बजेसम्म केही पत्ता नलागेपछि झन्डै 1.5 घण्टा लगाएर छरिएका प्रहरी एक ठाउँमा भेला भएर फर्किए। प्रहरीको यो अपरेसनसँगै बम्जनले प्रयोग गर्ने टेलिफोन नम्बर पनि परिवर्तन भइसकेको छ। बम्जन र उनका सहयोगीले प्रयोग गर्ने 15वटा मोबाइल नम्बर प्रहरीले ट्र्याक गरेको थियो। ती नम्बर अहिले प्रयोगमा छैनन्। त्यसो त बम्जनबारे प्रहरी अनुसन्धान अहिलेलाई थाँती राखेको छ। अदालतले उनको बारा स्थित घरमा गत साता अदालतमा उपस्थित हुन म्याद टाँस गरेको थियो। बम्जन आफै अदालतमा उपस्थित भएनन् भने अदालतको फैसला नभएसम्मका लागि प्रहरीले पक्राउ गर्न पाउने छैन। तर बम्जनको उक्त आश्रम हेर्दा कुनै विलासी राजाको भन्दा कम छैन। हेर्दैमा लोभ लाग्दा जङ्गलभित्रका भित्री संरचनाहरूले प्रहरीलाई नै चकित बनाएको छ। आखिर यस्तो कसरी भयो?